नमस्कार, यो आकाशवाणी हो। अब विश्व सुब्बाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको नदिया जिल्लाको रानाघाटमा 3200 करोड़ रूपियाँको दुई राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणका लागि पश्चिम बंगालबाट आज दिउँसो असम प्रस्थान गर्नुहुनेछ र श्री मोदीले गुवाहाटीमा अत्याधुनिक बाँस उद्यान टर्मिनल भवनको उद्घाटन गर्नुहुनेछ। केन्द्रीय गृह एवं सहकारिता मन्त्री अमित शाहले विगत 11 वर्षमा नेक्स्ट जेनरेशन पूर्वाधारको विकासमा उल्लेखनीय प्रगति भएको बताउनु भएको छ। भारत र नेदरल्याण्ड्सले सम्झौता ज्ञापनको माध्यमबाट भारत नेदरल्याण्ड संयुक्त व्यापार र निवेश समिति जेटीआईसी को स्थापनाको घोषणा गरेको छ। अनि पुरूष क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई 30 रनले पराजित गर्दै टी20 क्रिकेट श्रृंखला 3-1ले जितेको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णन आज तेलंगाना र मध्य प्रदेशको दुई दिने भ्रमणमा जानुहुनेछ। आफ्नो भ्रमणको पहिलो दिन उपराष्ट्रपति हैदराबादको रामोजी फिल्म सिटीमा लोकसेवा आयुक्तहरूका अध्यक्षहरूको राष्ट्रिय सम्मेलनको समापन समारोहमा मुख्य अतिथि हुनुहुनेछ। श्री राधाकृष्णनले विश्व ध्यान दिवसको अवसरमा भोलि नन्दीगाम स्थित कान्हा शान्ति वनम स्थित हार्टफुलनेस ग्लोबल मुख्यालयमा मुख्य अतिथिको रूपमा पनि भाग लिनुहुनेछ। बादमा उपराष्ट्रपति अटल संस्थानद्वारा आयोजित अटल बिहारी वाजपेयी जन्म शताब्दी समारोहमा भाग लिन मध्य प्रदेशको इन्दौर जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आज पश्चिम बंगालको भ्रमणमा हुनुहुन्छ। आफ्नो भ्रमणको अवधि प्रधानमन्त्रीले नदिया जिल्लाको रानाघाटमा 3200 करोड़ रूपियाँको दुई राष्ट्रिय राजमार्ग परियोजनाहरूको आधारशिला राख्नुहुनेछ र उद्घाटन गर्नुहुनेछ। श्री मोदीले सभालाई सम्बोधन पनि गर्नुहुनेछ। प्रधानमन्त्रीले पश्चिम बंगालको नदिया जिल्लामा एनएच 34को 66.7 किलोमिटर लामो बरजागोली कृष्णनगर खण्डको 4 लेनको उद्घाटन गर्नुहुनेछ। श्री मोदीले उत्तर 24 परगना जिल्लाको एनएच 34को 17.6 किलोमिटर लामो बारासात बरजागोली खण्डको शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरूले कोलकाता र सिलगढ़ी बीचको महत्वपूर्ण लिंकको रूपमा काम गर्नेछन्। यसो गर्दा यात्राको समय करिब 2 घण्टाले घट्नेछ। यसले सवारी साधनको आवागमनलाई छिटो र सहज बनाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणका लागि पश्चिम बंगालबाट आज दिउँसो असम प्रस्थान गर्नुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यमा लगभग 15,600 करोड़ रूपियाँको विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। पहिलो दिन प्रधानमन्त्रीले लोकप्रिय गोपीनाथ बोर्डोलोई अन्तर्राष्ट्रिय विमानस्थल गुवाहाटीमा अत्याधुनिक बाँस उद्यान टर्मिनल भवनको उद्घाटन गर्नुहुनेछ। लगभग 1.40 लाख वर्ग मिटर क्षेत्रफलमा फैलिएको नयाँ टर्मिनललाई प्रतिवर्ष 1 करोड़ 30 लाख यात्रु ह्याण्डल गर्ने गरी डिजाइन गरिएको छ। बाँस गार्डन विषयवस्तुबाट प्रेरित टर्मिनलले असमको जैविक विविधता र सांस्कृतिक विरासतलाई प्रदर्शन गर्नेछ। प्रस्तुत छ एक विशेष रिपोर्ट।
प्रधानमंत्री दोपहर 3 बजे पश्चिम बंगाल से गुवाहाटी पहुंचने पर 4000 करोड़ रुपए की लागत से बने नए टर्मिनल भवन का उद्घाटन करेंगे। श्री मोदी हवाई अड्डे पर पूर्व मुख्यमंत्री गोपीनाथ बरदोलोई की 80 फीट ऊंची प्रतिमा का भी अनावरण करेंगे और टर्मिनल भवन के बाहर एक जनसभा को भी संबोधित करेंगे। इसके बाद प्रधानमंत्री शहर में भाजपा मुख्यालय की ओर एक विशाल रोड शो का भी नेतृत्व करेंगे और पार्टी कार्यकर्ता से भी बातचीत करेंगे।
प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वमा सन्तुलन पुनर्स्थापना गर्नु विश्वव्यापी मात्र नभई विश्वव्यापी आवश्यकता भएको बताउनु भएको छ। नयाँ दिल्लीमा परम्परागत औषधिमाथि विश्व स्वास्थ्य संगठनको विश्वव्यापी शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, योगले विश्वलाई स्वास्थ्य, सन्तुलन र सद्भावको मार्ग देखाएको छ। उहाँले विश्वका 175 भन्दा बढ़ी देशको सहयोगमा संयुक्त राष्ट्र संघले 21 तारिक जुनलाई प्रत्येक वर्ष अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउने घोषणा गरेको जानकारी पनि दिनुभयो। केन्द्रीय गृह एवं सहकारिता मन्त्री श्री अमित शाहले जोड़ दिनुभयो कि विगत 11 वर्षमा नेक्स्ट जेनेरेशन पूर्वाधारको विकासमा उल्लेखनीय प्रगति भएको छ। हिजो नयाँ दिल्लीमा Confederation of Real Estate Developers Association of इण्डियाको राष्ट्रिय सम्मेलन 2025लाई सम्बोधन गर्नुहुँदै श्री शाहले भन्नुभयो, राष्ट्रिय पूर्वाधार पाइपलाइन, भारतमाला, सागरमाला र पर्वतमाला सहित धेरै प्रमुख पहलहरूले शहरी विकासलाई उल्लेखनीय रूपमा सुदृढ पारेको छ र भारतलाई विश्वको अग्रणी पूर्वाधार देशहरूमध्ये एक बनाउनको लागि स्पष्ट रोडम्याप तयार गरेको छ। उहाँले यो पनि भन्नुभयो कि यी प्रयासहरूले सकारात्मक र ठोस परिणामहरू प्राप्त गरेका छन्।
11 साल में इंफ्रास्ट्रक्चर डेवलपमेंट और अर्बन डेवलपमेंट, इसमें कई सारे इनिशिएटिव भी लिए गए, पॉलिसीज भी बनाई गई हैं, रूल्स एंड रेगुलेशन में सरलता भी लाई गई है और एक संवाद कर कर कभी जिनको सार्वजनिक रूप से मिलने में लोग संकोच करते थे, उनको देश के विकास का महत्वपूर्ण अंग मानकर संवाद प्रस्तावित कर कर हर क्षेत्र के हर्डल्स दूर करने का हमने प्रयास किया।
गृहमन्त्रीले सरकारले शहरी विकासका लागि महत्वाकांक्षी र दूरदर्शी दृष्टिकोण अपनाइरहेको र जिम्मेवार रियल इस्टेटको विकासमा जोड़ दिएको बताउनुभयो। उहाँले विकासकर्ता र उद्योग निकायहरूलाई दिगो र जिम्मेवार वृद्धिको साझा दृष्टिकोणको लागि मिलेर काम गर्न आग्रह पनि गर्नुभयो।
अगर देश का हर डेवलपर अपने हर क्रिएशन के अंदर 100 अच्छे वृक्ष जब बिल्डिंग बन रही हो तभी लगाने का प्रयास करे तो मुझे लगता है कि बहुत बड़ा काम होगा और एक जगह पे फॉरेस्ट से ज्यादा फायदा इससे होगा।
श्री अमित शाहले भन्नुभयो, 2047 सम्ममा देशको शहरी जनसंख्या लगभग 50% पुग्ने अनुमान गरिएको छ। त्यसैले आवास उपलब्ध गराउने जिम्मेवारी धेरै हदसम्म विकासकर्ताहरूमाथि छ। उहाँले भन्नुभयो कि रियल इस्टेट रेगुलेटरी अथोरिटी अर्थात रेरा यस क्षेत्रमा सुधारको लागि एक संरचनात्मक सफलता थियो, जुन अहिले विश्वभरि मान्यता प्राप्त छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारत र नेदरल्याण्ड्सले सम्झौता ज्ञापनको माध्यमबाट भारत नेदरल्याण्ड संयुक्त व्यापार र निवेश समिति जेटीआईसी को स्थापनाको घोषणा गरेको छ। यो दुई देशहरूबीच द्विपक्षीय व्यापार, लगानी र आर्थिक सहयोगलाई अझ बलियो बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। भारतका वाणिज्य एवं उद्योग मन्त्रालय र नेदरल्याण्डका विदेश मन्त्रालय बीच यस सम्झौता ज्ञापनको औपचारिक घोषणा हिजो विदेश मन्त्री डेभिड वेन विलको भारत यात्राको अवसरमा गरेको हो। वाणिज्य र उद्योग मन्त्रालयले एक वक्तव्यमा भनेको छ कि सम्झौता ज्ञापनमा व्यापार र निवेश सम्बन्धी मामिलाहरूमा नियमित संवाद र सहयोगको लागि एक औपचारिक संस्थागत ढाँचाको रूपमा जेटीआईसी को स्थापनाको प्रावधान रहेको छ। जेटीआईसीले द्विपक्षीय व्यापार सम्बन्धहरूको समीक्षा गर्न, दुई देशहरूबीच निवेशलाई बढ़ावा दिन, व्यापार र निवेश सम्बन्धी बाधाहरूलाई दूर गर्न र पारस्परिक हितको क्षेत्रहरूमा सहयोगको सम्भावनाहरूलाई पत्तो लगाउनका लागि एक तन्त्रको रूपमा कार्य गर्नेछ। कुहिरो र कम दृश्यताका कारण उडान अवरुद्ध हुँदा केन्द्र सरकारले एयरलाइन्सहरूलाई विमानस्थलमा यात्रु सुविधाको मापदण्डलाई कड़ाईका साथ पालन गर्न र पर्याप्त कर्मचारी सुनिश्चित गर्न निर्देशन दिएको छ। नागरिक उड्डयन मन्त्रालयले एक ज्ञापन पत्रमा कुहिरोका कारण हुने अवरोधका बेला यात्रुको सुविधाको अनिवार्य पालना हुनुपर्ने उल्लेख गरेको छ। यात्रुलाई उडानको अवस्थाको बारेमा समयमै र सही जानकारी दिनको साथै ढिलाइ भएमा खाना र खाजा उपलब्ध गराउने, टिकट रद्द भएमा पुनः बुकिङ वा भुक्तानी गर्नुपर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले समयमै चेक इन पछि बोर्डिङ अस्वीकार गर्न नहुने पनि स्पष्ट पारेको छ। शरीफ उस्मान हादीको निधनपछि ढाका र बंगलादेशका कैयौं विभिन्न स्थानमा व्यापक विरोध प्रदर्शन भएको छ। हादीको निधन सिंगापुरमा उपचारको क्रममा भएको थियो। जागिरनगर विश्वविद्यालय र मैमनसिंह लगायतका राजमार्गहरू पनि अवरोध भएका थिए भने मध्य ढाकामा घण्टौंसम्म यातायात ठप्प भएको थियो। हिजो साँझ ढाका आइपुगेका हादीको शव अघि सुरक्षा कडा पारेको थियो। बोर्डर गार्ड बंगलादेशले विमानस्थल, क्याराभ्यान बजार र होटल इन्टरकन्टिनेन्टल वरिपरि थप सुरक्षाकर्मी तैनात गरेको छ। यसमा मिडिया हाउसहरूमा पनि हमला भएको थियो, जसको अन्तर्राष्ट्रिय संगठनले निन्दा गरेको छ। मिडिया फ्रीडम कोलिसन र कमिटी टु प्रोटेक्ट जर्नलिस्टले पत्रकारहरू र समाचार संगठनहरूलाई लक्षित गरी गरिएको हिंसा, तोड़फोड़ र आगजनीप्रति गहिरो चिन्ता व्यक्त गर्दै द्रुत अनुसन्धान र मिडियाकर्मीहरूको संरक्षणको माग गरेको छ। पुरूष क्रिकेटमा भारत दक्षिण अफ्रिकालाई 30 रनले पराजित गर्दै टी20 क्रिकेट श्रृंखला 3-1ले जितेको छ। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले तिलक वर्माको 73 र हार्दिक पाण्ड्याको 63 रनको मदतमा 20 ओभरमा 231 रन बनाएको थियो। हार्दिक पाण्ड्याले मात्र 16 बलमा अर्धशतक बनाए। उनी यो उपलब्धि हासिल गर्ने दोस्रो भारतीय बनेका छन्। दक्षिण अफ्रिकाले 20 ओभरमा 8 विकेट गुमाएर 201 रन मात्र बनाउन सक्यो। बलिङमा भारतका वरुण चक्रवर्तीले 4 विकेट लिए। हार्दिक पाण्ड्यालाई म्यान अफ the match र वरुण चक्रवर्तीलाई प्लेयर अफ the series घोषित गरिएको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको नदिया जिल्लाको राणाघाटमा 3200 करोड़ रूपियाँको दुई राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ।
प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणका लागि पश्चिम बंगालबाट आज दिउँसो असम प्रस्थान गर्नुहुनेछ र श्री मोदीले गुवाहाटीमा अत्याधुनिक बास उद्यान टर्मिनल भवनको उद्घाटन गर्नुहुनेछ। केन्द्रीय गृह एवं सहकारिता मन्त्री अमित शाहले विगत 11 वर्षमा नेक्स्ट जेनेरेशन पूर्वाधारको विकासमा उल्लेखनीय प्रगति भएको बताउनु भएको छ। भारत र नेदरल्याण्डले सम्झौता ज्ञापनको माध्यमबाट भारत नेदरल्याण्ड संयुक्त व्यापार र निवेश नीति जेटीआईसी को स्थापनाको घोषणा गरेको छ। अनि पुरूष क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई 30 रनले पराजित गर्दै टी20 क्रिकेट श्रृंखला 3-1ले जितेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।